हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार हो कि होइन? हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। मुन्धुमी आस्थाको धरोहर, युमाले बास गर्ने अग्लो घर हो कि होइन? मुन्धुमी आस्थाको धरोहर, युमाले बास गर्ने अग्लो घर। धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ। हाम्रो मुकुमलुङमा हाम्रै हो सबैले हाम्रो अधिकार, हाम्रो सरोकार। फेरि हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। प्रकृति प्रदत्त साक्षात् माङ जो गाउँ है तो तु गेन तुम्याहङ। प्रकृति प्रदत्त साक्षात् माङ जो गाउँ है तो तु गेन तुम्याहङ। पोगी थाङ बेन्से पोगी मेन्छासे, पोगी थाङ बेन्से पोगी मेन्छासे। हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। र यहाँहरू सबैलाई आज यो ब्रविम शेरमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। यो शान्तिपूर्ण आन्दोलनले काफी भएन भने बन्दुक बोक्ने आन्दोलनमा पनि यहाँहरूको साथ समर्थन साथमा रहनेछ। यति मात्रै होइन, यहाँहरूको अग्रमोर्चामा यहाँहरूको सबैभन्दा अगाडि र यो कुटिल राज्य सरकारसँग भिड्न र यो कुटिल राज्य सरकार र यो दलाल पुँजीवादी सरकार विरुद्ध अग्रपन्थीलाई भिड्न नेतृत्व गर्ने समेत पनि यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद छ साथीहरू, जय पहिचान।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला ताप्लेजुङको अवस्थित अहिले निकै पेचिलो र तड्कालो, एकदम भड्कालो, एकदम चाहिँ शान्ति बिथोलेको अवस्था छ। मुकुमलुङमा नो केबल कार भन्ने पक्षले आन्दोलन गरिरहेको छ भने बनाउने पक्षले, सरकारले, राज्यले एक किसिमले पेलिरहेको अवस्था छ। सशस्त्र प्रहरी लगायत सबैको चाहिँ दबाब परिरहेको छ। भन्नै पर्दाखेरि यहाँको फुङलिङ नगरपालिकाको नगर प्रमुख अमिर मादेन समेत बनाउँछु, यदि बनाउन सकिन भने राजीनामा दिन्छु भन्ने सम्मको अभिव्यक्तिहरू आइरहेको छ। यो बीचमा आज एउटा विशाल जुलुस, नारा जुलुससहित एउटा आन्दोलन विरोध कार्यक्रम प्रदर्शन भइरहेको छ र हामी माझ हुनुहुन्छ जसपा नेपालका सह अध्यक्ष र पूर्व मन्त्री पनि हुनुहुन्छ आदरणीय दाई रकम चेमजोङ, यहाँलाई स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
के भइरहेको छ दाई आज?
होइन, आज विरोध प्रदर्शन भइरहेछ, अरू के भने
तपाईँहरूले विरोध गरेको त धेरै भयो, तर यहाँनिर तपाईँहरूको विरोधले खास काम गरेन।
होइन। विरोध काम गर्ने भने यस्तो हो, राज्यको अगाडि हामीले आफ्नो समुदायको चासो देखाउने हो, होइन? त्यो चासो चाहिँ देखिराखिया छ। यहाँ छ सयौँ मान्छेहरू चाहिँ नि रात दिन चाहिँ यहीँ चाहिँ डेरा डन्डा डालेर राखेर चाहिँ के भन्दाखेरि त्यसको विरोधमा चाहिँ उत्रिराखेका छन्। तर के भने राज्यले अब 200-300 सशस्त्र पुलिसहरू राखेर एउटा व्यापारीको स्वार्थका निम्ति संरक्षण दिने काम गरिराखेका छ। र चाहिँ नि त्यसले गर्दाखेरि के हो भन्दाखेरि यो एउटा के हो भने केबल कार बनाउने कि नबनाउने भन्ने विषय होइन।
अनि हिजो मात्रै,
विषय के हो भन्दाखेरि धार्मिक आस्थाको पर्वतलाई चाहिँ नि कुरूप बनाएर त्यो आस्थामाथि प्रहार गर्ने कि नगर्ने भन्ने हो। त्यसैले अहिले जे भइराखेको छ मलाई लाग्छ राज्यले, म डेभलपरलाई अब के भन्न चाहन्न, तर के भने डेभलपरको पक्षमा लागेर राज्यले धार्मिक आस्थामाथि प्रहार गरिरहेछ, धार्मिक दमन गरिरहेछ, यो बेठिक हो।
तर हिजो मात्रै पनि यहाँको स्थानीयहरूले चाहिँ भनेका छन्
न स्थानीयहरूको सन्दर्भमा मेरो भन्नु केही छैन, तर बनाउनु पर्छ भन्ने पनि छन्, के अरे त्यसको स्वर पनि केही होला,
बनाउनु पर्छ भनेर नारा जुलुस गरिरहेछ। घाँटी काटे पनि हामी छोड्दैनौँ, हामी ब्याक हुँदैनौँ भन्ने खालको अभिव्यक्तिहरू पनि आयो।
ठिक छ, नछोड्नु, त्यसमा आपत्ति भएन। त्यो म यहाँ विवाद गर्न आएको होइन।
ल एउटा भन्नुहोस्, अब यो त एउटा शान्तिभूमि हो, एउटा धर्म आस्था गर्ने ठाउँ, पूजापाठ गर्ने ठाउँमा अशान्ति भयो, रणभूमिको रूपमा परिणत हुँदैछ, देखिँदैछ।
नै, धार्मिक आस्थामाथि जो प्रहार भइराखेको छ हामी त्यसको विरोधमा छौँ, धार्मिक दमनको विरोधमा छौँ।
के छ राज्यले त यो जसरी पनि पेलेर अनि बनाउने पक्षमा छ कि अहिले पनि उहाँले काम त रोक्नु भएको छैन।
अनि पेलेर बनाउन त खोजिरहेछ, गरिरहेछ, तर हाम्रो त के भने यहाँनिर मात्रै विरोध हुँदैन, अब आज धरानमा पनि विरोध भइरहेछ, अनि हामी अब यसलाई व्यापकता दिन्छौँ।
उहाँहरूले जसरी पनि एनी how तपाईँको सशस्त्र प्रहरी लगायत प्रहरी सबैले चाहिँ गोली हानेरै भए पनि अथवा जसरी भए पनि त्यो बनाउने पक्षमै छ उहाँहरू
अनि गोली त हानेकै छ नि, अस्ति पनि हानेकै हो नि, फेरि पनि हाल्ला नि, त्यसमा आपत्ति भएन।
बनाउने। अब तपाईँहरूको आन्दोलन चाहिँ कसरी जान्छ त? चरणबद्ध शान्तिपूर्ण जान्छ?
अनि आन्दोलन शान्तिपूर्ण रूपमा जान्छ,
तपाईँहरूले प्रतिकार गर्न सक्नु भएन जस्तो छ।
शान्तिपूर्ण हुने आन्दोलन होइन। प्रतिकार गर्ने के? हामी चाहिँ बन्दुक बोकेर चाहिँ प्रतिकार गर्ने हो र? हामी त शान्तिपूर्णमा जनताको आवाज पनि आउने, तर्कसाथ आउने हो। धार्मिक दबाउको विरुद्धमा चाहिँ किन आवाज उठाउने हो? हामी राज्यमा उठाउँछौँ, यहाँ उठाउँछौँ, काठमाडौँ उठाउँछौँ, सबै ठाउँमा उठाउँछौँ।
यो केबल कारको चाहिँ नो केबल कारको पक्षमा चाहिँ जनमानस अलिकति देखिएन, अलिकति यहाँ चाहिँ जनमानस चाहिँ यहाँ 10,000
जनमान होइन। आज तपाईँले के देख्नु, आज चाहिँ यो चाहिँ नि 2800-2900 मिटरमा जो चाहिँ जनमानस आएका छन्, 3000 मिटरको लगभग हाराहारीमा, त्यो चाहिँ के हुनु जनता होइन तिनीहरू चाहिँ
होइन पचासौँ हजार 1 लाख जनता उतार्छौँ भनेर भन्नुभएको तपाईँहरूले,
होइन। 1 लाख कसले भन्यो मलाई थाहा भएन। त्यो
के छ त्यो जनता सम्भव छैन यहाँनिर त्यति। अब यो
1 लाख किन उतार्न पर्यो? जनताको प्रतिनिधि विभिन्न जिल्लाबाट आएका छन्, चासो राखेर आएका छन्, भोलिन्टियर रूपमा आएका छन्। अनि कसैले चाहिँ यहाँ पैसा दिएर आएका होइनन्, के अरे होइन, डेभलपरले दिएर आएको पनि होइन। त्यसो भएको हुनाले के भने भोलिन्टियर रूपमा आस्थालाई अभिव्यक्त गर्नको लागि आफूमाथिको दमन अभिव्यक्त गर्न आएका हुन्,
हुन त सांसदमा एकदम यो राष्ट्रिय इस्यु नै बनिसक्यो। यो चाहिँ यो सामान्य कुरा नभएर यो चाहिँ एकदमै एकदम चाहिँ सबैको चासो र यो जटिल पनि बन्दैछ, हुनसक्छ अन्तर्राष्ट्रिय इस्यु पनि बन्न सक्छ यो।
बन्न सक्छ। हामी त्यसमा आइएलओ अभिसन्धि 169 र चाहिँ अनड्रिप र चाहिँ ह्युमन राइट्ससँग सम्बन्धित पनि हो। त्यसैले हामी त्यसमा पनि आवाज उठाउन सक्छौँ।
त नेपाल सरकार अन्तर्राष्ट्रिय अभिसन्धिको चाहिँ घोषणापत्रमा नेपाल सरकार अलरेडी चाहिँ हस्ताक्षर गर्यो, तर ILO 169 चाहिँ यहाँ परिपालना भएन किन?
अनि यस्ता सरकारले परिपालना धेरै गरेका छैन, भ्रष्ट सरकारले मलाई लाग्छ अनड्रिपको या चाहिँ के भने आइएलओ अभिसन्धि 169को पालना गर्छ भन्ने कुरामा मलाई विश्वास छैन। यो एक किसिमको चाहिँ के भन्दाखेरि अलोकतान्त्रिक चाहिँ तानाशाही प्रकृतिबाट चाहिँ अगाडि बढेको सरकार हो। त्यसो भएको हुनाले मलाई लाग्छ यिनबाट त्यस्तो आशा गर्न सकिँदैन।
तपाईँहरूले हालेको सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो नि, के भयो?
त्यो चलिरहेको छ, त्यो कुनै दिन छलफलमा आउला, निर्णयमा पुग्ला।
यहाँ त्यस्तो हल्ला आउँदैछ, यहाँको सर्वोच्चले पनि नो केबल कार पक्षमा त्यो चाहिँ मुद्दै दर्ता गर्नेवाला छैन, गर्दैन भन्ने पनि छ, के छ?
दर्ता भएको छ, दर्ता भएको छ, दर्ता भएको
दर्ता भइसकेको छ। यदि नेपालको सर्वोच्चले यदि तपाईँहरूलाई न्याय दिएन भने के तपाईँ अन्तर्राष्ट्रिय
छ। सर्वोच्च न्याय माग्न गएको, न्याय दिएन भने त्यसपछि देखा जाला। हामी त अब सडक छँदैछ नि।
अदालत पनि त छ नि,
अन्तर्राष्ट्रिय अदालतको पक्षमा म अहिले जानकार छैन, तर नेपालको न्याय प्रणालीले स्वच्छतापूर्वक न्याय दिनुपर्छ र त्यो न्याय दिन्छ भन्ने आशाका साथ हामीले त्यहाँ चाहिँ कारवाही अगाडि बढायो।
पुरातात्विक विभागले के भन्छ? पुरातात्विक विभागको अथवा त्यो
पुरातात्विक विभागसँग हाम्रो सम्बन्धै रहेन, किन भन्दाखेरि यो धार्मिक आस्थाको विषय हो। अनि पुरातात्विकले यहाँनिर चाहिँ त्यो युनेस्कोमा सूचीकृत गरेको पनि छैन। त्यसो भएको हुनाले मलाई लाग्छ पुरातात्विकको विषय अलि यहाँ आकर्षित हुँदैन।
पुरातात्विकको त मतलब के हुन्छ भने पहिला सत्ययुगमा जसरी यो स्थापना भएको थियो होइन, देवी देवता जति पनि देवी देउरालीहरू छ अथवा जुन भग्नाशेषहरू छ दरबारहरूको, ती सबै जस्ताको तस्तै रहनुपर्छ। तर के यो पाथिभरा मुकुमलुङ चाहिँ जस्ताको तस्तै रहनुपर्छ भन्दैन उनीहरूले?
मलाई अहिलेको के भन्दाखेरि यो पुरातत्व विभाग त्यो काम गरिरहेको छ जस्तै लाग्दैन। त्यस्ता दरबार कैयौँ छन् जो चाहिँ अहिलेसम्म अलपत्र छन्, उसले देखेकै छैन भने अब पाथिभरामा आएर त्यो कार्य गर्ला भन्ने त मलाई लाग्दैन।
ल ठिक छ, आजको कार्यक्रमको बारेमा के छ 1 2 3 भनिदिनुहोस् न।
अनि आजको कार्यक्रम चलिरहेको छ, त्यहाँ पूजा स्थलमा चाहिँ अहिले केही साथीहरू जानुभएको छ, त्यहाँ चाहिँ नि उहाँहरूले पूजाआजा गरिराख्नु भएको छ, विरोध प्रदर्शन गरिराख्नु भएको छ।
त्यसपछि हुने कार्यक्रमहरू के के छ?
त्यसपछि होइन, त्यसपछि त विसर्जन होला, अब समय पनि अब कोण सभाहरू होला, आयोजकहरूले गर्लान् भन्ने लाग्छ मलाई।
कोर्ट सभाहरू। आजको प्रमुख वक्ता को हुनुहुन्छ?
होइन, प्रमुख वक्ताको विषय नै होइन यहाँ, हामी त यो साथ दिन आएका हौँ। एकबद्ध मधेसवादी नेताहरू पनि आएका छन्,
मधेसवादी नेताहरू पनि देखियो, राजेन्द्र महतोजी जस्तो आउनु भएको छ।
आउनु भएको छ, देखिरहेको छ।
तपाईँहरूको आन्दोलन सफल हुन्छ?
सफल हुन्छ, सफल हुनकै लागि त गरे हो नि।
हुन्छ, हस् हस्, तपाईँलाई समय र संवादको लागि धन्यवाद। दर्शकवृन्द, तपाईँहरू फलोअप रहनुहोस् र हामी निरन्तर तपाईँलाई अपडेट दिनेछौँ। र मुक्कुमलुङ पाथिभरामा केबल कार बन्नु जायज छ या छैन, तपाईँहरूको पनि आफ्नो स्वतन्त्र कमेन्ट र विचार राख्नका लागि अनुरोध गर्दै फलोअप रहनुहोला। Thank you.